कालिम्पोङ दार्जिलिङ पहाडलाई लिएर अहिले जिल्ला परिषदको कुरा उठिरहेछ नि, यो जिल्ला परिषदको जो डिमान्डलाई जो तपाईँहरूले कस्तो प्रकारले हेरिरहनुहुन्छ सिपिआरएमले?
र विशेष हेर्नुहोस्, जिटिएको एग्रिमेन्टमा पनि जिल्ला परिषदको कुरा छ है। र यदि पहाडको त्यसतालि त्यति बेलाको के अरे अब सत्ताधारी अथवा जिटिए थाप्नेहरूले यसलाई के अरे पहल गरेको भएदेखि सायद जिटिए के अरे जिल्ला परिषद चुनाव हुने थियो है। र हामीले बारम्बार पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्छ भनेर हामीले भनिरहेको हौँ। र हाम्रो युवा मोर्चा हाम्रो पार्टीको तर्फबाट बारम्बार पहाडमा पञ्चायतकरण हुनुपर्छ भन्ने। अब 22 वर्षसम्म दार्जिलिङ पहाडमा पञ्चायत चुनाव भएन र त्यो पञ्चायत चुनाव नभएकोले गर्दाखेरि पहाडको विकासहरू ठप्प भएको थियो। र त्यसले गर्दा नै हामीले 2022देखि 2023को अन्तिमसम्म नै हामीले पञ्चायत चुनाव हुनुपर्छ भनेर भनेको थियो। र 2019को सेप्टेम्बर महिनामा सायद केन्द्रको 15 फाइनेन्स कमिसनले एउटा चिठी पठाएको थियो, जबसम्म पहाडको 112वटा ग्राम पञ्चायतमा चुनाव हुँदैन तबसम्म 15 फाइनेन्सको पैसा रोकिन्छ भनेर एउटा पत्रचार गरेको थियो। र त्यो पत्रचार गरेपछि चाहिँ पहाडमा पैसा नआउने भयो र त्यो पैसा रोकिएको थियो र त्यसले गर्दाखेरि चाहिँ यहाँनिर पञ्चायत चुनाव हुने भयो। र हामीले लास्ट 18 सेप्टेम्बर 2019को 22को दिन दार्जिलिङ एडिएमलाई है हामीले एउटा डेपुटेसन दिएको थियौँ। र त्यो डेपुटेसनमा हामीले क्लियर भनेको थियौँ, पहाडमा पञ्चायत चुनाव हुनुपर्छ, त्रिस्तरीय पञ्चायतै हुनुपर्छ, पञ्चायतहरू बाइफर्केसन हुनुपर्छ, ब्लक बाइफर्केसन हुनुपर्छ भनेर हामीले भनेको थियौँ। र त्यति बेला त्यो डिमान्डमा एडिएम है त्यति बेला एकजना अहमदको मुस्लिम हुनुहुन्थ्यो र उहाँले र यो कुरालाई चाहिँ के भन्छ हामी एकदमै राम्रो पञ्चायत चुनाव हुनुपर्छ, यहाँनिर जुन तरिकाले विकासबाट जनताहरू वञ्चित भएको छ र तपाईँहरूले जुन कुराहरू गर्नु डिमान्ड गर्नुहुँदैछ त्यसलाई हामी सराहना गर्छौँ र यो हामी सम्बन्धित विभागमा पठाइदिन्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। र त्यही राति चाहिँ फेरि टु टायर पञ्चायत चुनाव भनेर घोषणा भयो। र हामीले पहाडमा जुन तरिकाले बस्तीहरू है पञ्चायत एरियाहरू डिप्राइभ भएको कारणले गर्दाखेरि चाहिँ दुई स्तरीय पञ्चायत पनि हामी स्वीकार्यौँ। यद्यपि हामीले थ्री टायर अथवा जिल्ला परिषद पनि हुनुपर्छ भनेर हामीले डिमान्ड गरेका थियौँ है। तर अब यहाँनिर जुन तरिकाले हाम्रो कारणले हामीले पञ्चायत चुनाव मागेको, हामीले हुनुपर्छ भन्ने जुन तरिकाले के भन्छ अब उनीहरूको सङ्गठन मार्फत भन्यो, तर हामीले भनेको कुरालाई मानेन। तर आज उनीहरूले पञ्चायत चुनाव अथवा जिल्ला परिषदको चुनावको जुन चाहिँ जिल्ला परिषद माग्दैछ त्यो राम्रो कुरा हो। तर अब अहिले कुन सन्दर्भमा चाहिँ मागेको, अहिले जुन तरिकाले चिया कमानको 33% 30-35को कुराहरू भइरहेको छ, अब नेक्स्ट इयर के भन्छ डिलिमिटेसनको कुराहरू भइरहेको छ र अब यसलाई अब मान्छेको अथवा जनताको ध्यान होइन पल्टाउनुको निम्ति, ध्यानलाई के भन्छ उता पन्स्याउनुको निम्ति त होइन। र अब यो कुरा राम्रो हुँदा हुँदै पनि अहिले के भन्छ जिल्ला परिषदको डिमान्ड चाहिँ गर्नु चाहिँ ठिक हो जस्तो चाहिँ मलाई लागेन। र उनीहरूको यो राजनैतिक स्टन्ट हो र जिल्ला परिषदै माग्नुपर्छ भने र उनीहरूको जुन चाहिँ जिटिएको जुन चाहिँ एग्रिमेन्टमा छ त्यसलाई रिभ्यू मिटिङहरूमा बसेर केन्द्र सरकारमा बसेर अब पहिला कतिजना बस्यो जिल्ला परिषद हुनुपर्छ भनेर राजु विष्टले भन्यो र त्यसलाई के अरे फेरि कानुन संशोधन गर्नुपर्छ भन्नेहरू पनि हाम्रै मान्छे हो। र त्यसले गर्दाखेरि चाहिँ अब सरकारलाई जुन तरिका सुविधाहरू दिनुपर्छ त्यो सुविधा दिनु सरकारलाई सजिलो भएको छ र उनीहरूलाई नदिनु सजिलो भएको छ। र जति बेला चाहिँ अब हामीले डिमान्ड गर्छौँ यो कुरा राम्रो हो, पहाडमा के अरे जिल्ला परिषद हुनुपर्छ, तर अब जिल्ला परिषद अब अहिले भएर के हुन त अब। र जति बेला चाहिँ अब पहाडको के भन्छ यो पञ्चायतको जुन चाहिँ टर्म्स पुरा हुन्छ त्यति बेला चाहिँ थ्री स्तरको पञ्चायत चुनाव हुनुपर्छ र सबैजना लागु पर्छ। अब यो जुन तरिकाले अहिले अनित थापाले यो कुरा गर्नुहुँदैछ है, त्यो अब उसले सही तरिकाले पहाडको विकास हुनुपर्छ, जिल्ला परिषद मार्फत हुन्छ भन्यो भने चाहिँ हामी त्यसलाई स्वागत गर्छौँ। तर अब यसलाई चाहिँ गरेर देखाउनु पर्यो भन्ने चाहिँ हामीलाई लाग्छ।
हुन्छ, धन्यवाद।
ल।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.